हजुर नमस्कार, म बद्रीप्रसाद अधिकारी, यस बौडेश्वर संरक्षण समितिको अध्यक्ष। र आज शनिबार बौडेश्वर मन्दिरमा टाढा टाढाबाट पाल्नुभएका भक्तजनहरूलाई सर्वप्रथम सम्पूर्ण भक्तजनहरूलाई सकुशल दर्शन गरेर पाल्न हुन विनम्र अनुरोध गर्दछु। र अरू के बारेमा भन्नुहोस्।
यहाँ कसरी उत्पत्ति भएको यहाँनिर?
अब यो परापूर्व कालदेखि नै हामीले मान्दै आएका श्री बौडेश्वर महादेव चाहिँ हाम्रो यो श्री स्वस्थानीको 12औं अध्यायमा सतीदेवीको बायाँ स्तन पतन भएको ठाउँ जुन कुण्ड छ, त्यो कुण्ड बायाँ स्तन पतन भएको भनेर श्री स्वस्थानी माडामा उल्लेख गरिएको छ।
तपाईँ चाहिँ यहीँको पहिलादेखिकै स्थानीय हो?
म यहाँको स्थानीय, हजुर स्थानीय। अनि हाम्रो यहाँको चाहिँ बौडेश्वर प्रति चाहिँ हाम्रो के छ भनेदेखि यहाँ पानी आएन भनेदेखि पानी माग्दा पानी पर्ने र खटिरा जिउमा खटिरा आएको छ भनेदेखि बौडेश्वरमा लुगा लाई लाई नुहाउँदाखेरि खटिराहरू जाने र पुत्रलाभ भएन भने घन्टा चढाएर यहाँ भक्तजनहरूले आफ्नो मनको इच्छा माग्नुभयो भनेदेखि पुरा हुने कुरा हामीले बडा पूर्वकालदेखि नै बाबा बाजेहरूबाट सिक्दै आएका छौँ।
अनि यो असार साउनमा मात्र हो कि यो पूजा आर्जन गर्ने खरा हुने सधैँ पनि हुन्छ?
अब यो सधैँ हुँदैन, असारदेखि साउन भदौ असोज कार्तिक मुसिरसम्म चाहिँ हाम्रो यो झरनाले गर्दाखेरि बाह्य पर्यटकहरू आउनुहुन्छ। त्योभन्दा अगाव अघिपछि चाहिँ श्रद्धालु भक्तजन आएर बौडेश्वर महादेवको दर्शन गरेर आफ्नो मनोकाङ्क्षा वरदान मागेर जानुहुन्छ।
आज चाहिँ धेरै शनिबार भएर भिड भएको हो कि आज शनिबार भएर भिड भएको हो कि साउनको महिना भएर धेरै भिड भक्तजनहरू पूजा गर्ने?
हजुर होइन, दिन प्रतिदिन अब साउनको महिना मात्रै होइन, दिन प्रतिदिन हाम्रा भक्तजनहरू सधैँ बढिरहनुहुन्छ। र हाम्रो यो अहिले आएको संरक्षण समितिले चाहिँ प्रत्येक महिनाको अन्तिम मसान्तमा आरतीको कार्यक्रम थालनी गरेको थियो र अहिले यो श्रावण महिनाको प्रत्येक सोमबार पनि त्यसलाई थपेर आरतीको कार्यक्रम गर्ने गरेका छौँ। र संरक्षण समितिले यहाँ श्रद्धालु भक्तजनहरूलाई सजिलैसँग दर्शन गराएर बाहिर निकाल्नको लागि जुन स्वयंसेवक साथीहरू खटिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तमा।
ऐतिहासिक धार्मिक पर्यटक स्थल बौडेश्वर मन्दिर झरना मेलामा पाल्नुहुने सबै भक्तालुजनहरूमा स्वागत छ भनेर यहाँनिर बोर्डमा लेख्नु भएको छ। र आज धेरै लाइन बस्नु भएको छ, आमाहरू दिदीबहिनीहरू सबै चाहिँ यहाँ धेरै आमाहरू देख्छु मैले। बौडेश्वर मन्दिरको पूजाको लागि चाहिँ धेरै लाइन बस्नु भएको छ बिहानदेखि आएर। र मैले पनि यो भिडियो क्लिप्स लिन गइरहेको छु र तपाईँहरूलाई यो भिडियो देखाउने छु। र म चाहिँ यहाँबाट अगाडि जाँदैछु। तर बौडेश्वर महादेवको दर्शन गर्नु चाहिँ एकदम धेरै भक्तालुजनहरू आउनु भएको छ र यहाँबाट अगाडि जाँदैछौँ हामी चाहिँ। एकदम भिड छ मान्छेको, तर भक्तालुजनहरू सरी। अनि यो झरना देख्दै हुनुहुन्छ माथिबाट खसिराखेको एकदम धेरै सुन्दर झरना, सुन्दर एकदम है। मान्छेको भिडहरू छ भक्तालुजनहरूको। यो झरनाहरू सललल कलकल बगिराखेको छ। काठमाडौँको नजिकै, मुटु नजिकै टोखा नगरपालिका 1मा यो नजिक रहेको झरनामा तपाईँहरू पनि गएर चाहिँ दर्शन गर्नु सक्नुहुनेछ, रमाउनु सक्नुहुनेछ। र यति लामो छ, दिदीबहिनीहरू सबै बस्नु भएको छ, लाइन यति लामो छ। बिहानदेखि आएर खाना नखाइकन आएर चाहिँ आज दर्शन गर्नुको लागि चाहिँ दिदीबहिनी आमा बुवाहरू सबै यसरी लाइन लाग्नु भएको छ। र झरनाहरू पनि म अगाडि बढ्दैछु र केही यहाँनिर चाहिँ भिड भएको हुनाले म जान सकेको छुइनँ र केही अगाडि गइसकेपछि तपाईँलाई केही देखाउनेछु र हेर्नु सक्नुहुनेछ। दिदीबहिनी आमाहरू एकदम लाइन बसिराख्नु भएको छ झरना मुनि। तर यो झरना एकदम सुन्दर छ, हेर्नु सक्नुहुनेछ। यति सुन्दर झरेको छ। आज पानी पनि परेको छैन र मौसमले पनि साथ दिएको छ आमाहरूलाई दर्शन गर्नुको लागि। र दर्शन गर्नुलाई लाइन बस्नु भएको छ। यो चाहिँ ढुङ्गामुनि चाहिँ गएर चाहिँ महादेवको मूर्तिलाई चाहिँ गएर दर्शन गर्नुपर्नेछ र यो ढुङ्गामुनि छ। र यतापट्टि पनि सानो क्लिप्सहरू खिच्दैछु र बुवा आमाहरू लाइन लागिराख्नु भएको छ र यो ढुङ्गामुनि चाहिँ महादेवको छ र यो पनि महादेव नै हो।
शिवको लागि चाहिँ दर्शन गर्नु राम्रै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ।
बाहिरपट्टि यो चाहिँ दर्शन गरिराख्नु भएको छ एउटा दिदीले र यता देखाउने गर्दैछु।
र यता पनि महादेव
मासतिर पनि छ, टिकाहरू घस्दै हुनुहुन्छ र उतापट्टि पनि भिड भिड छ, बाहिर बाहिर दर्शन गर्दै हुनुहुन्छ र यो लाइन देख्नुहुनेछ। यताबाट बुढी मुवाहरू चाहिँ जाने त्रिशुल ठुलो र यो झरना सुन्दर देख्नुहुनेछ। तपाईँहरूलाई पनि यहाँ जान मन छ भनेदेखि सामाकोसी हुँदै चाहिँ जानुपर्ने हुन्छ।
शनिबार भएर होला लास्टै मान्छे प्याक छ क्या।
सामाकोसी गाडी चढेर र आज चाहिँ म पनि त्यहाँनिर पुगेको छु। म फर्स्ट टाइम चाहिँ यो बौडेश्वर मेला मन्दिरमा चाहिँ झरनामा चाहिँ झोरमा चाहिँ दर्शन गर्न गइरहेको छु।
एकदम भिड।
र तपाईँहरूले मुनि देख्नुहुन्छ धारा पनि ढुङ्गा।
भिडियो खिचिराखेको छु यहाँबाट। आज चाहिँ घुम्न आएको, तर यो दर्शन गर्ने आज पूजा गर्ने एकदम भिड रहेछ, त्यही भएर केही खिच्न पाएको छैन फोटोहरू पनि। यस्तो लाइन छ यस्तो झरनाको है, यस्तो झरनाहरू यहाँ चाहिँ खसिराखेको झरना, तर भिड छ दर्शन गर्नेको है। हामीले भिडियो लिन सकेन, बल्ल बल्ल यहाँनिर पुगिराखेको छ। यस्तो छ होला, हामी चाहिँ यहाँ बसिराखेको। के छ के छ अनि यहाँबाट घुम्न आएको के छ?
यो के अरे होइन, आज धेरै मान्छे आएको छ, प्याक भएको हुनाले उता झर्नामा फोटो खिच्न जान पाउँदैन जस्तो छ, भिडियो बनाउन पाउँदैन जस्तो छ क्या। अरू बेला चाहिँ खुल्ला हुन्छ, आज शनिबार परेको हुनाले धेरै मान्छेहरू आउनु भएको दर्शन गर्न, सो धेरै गाह्रो
आदरणीय श्रद्धालु भक्तजनहरू, यस बौडेश्वर मन्दिर परिसरमा आज दिनैभरि तपाईँहरू दर्शन गर्ने उद्देश्यका साथ पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई बौडेश्वर संरक्षण समिति
झरनाको हावा चाहिँ आइरहेको छ, कति राम्रो झरना झरिराखेको छ माथिबाट है। दर्शन गर्नेहरू पनि धेरै हुनुहुन्छ र दिदीहरू भक्तजनहरू हुनुहुन्छ, यति धेरै हुनुहुन्छ। भोरमा चाहिँ आज शनिबार, आज साउनको दिन भएर पनि होला एकदम बढी नै दर्शन गर्नेहरू धेरै हुनुहुन्छ। दिदीबहिनी आमाहरू सबै दर्शनको लागि आउनु भएको छ र भिडियो खिच्नु चाहिँ एकदम गाह्रै गाह्रो परिरहेको, तर भजनको गीत बजिरहेको डिस्टर्ब भइरहेको छ, कपिराइट लाग्ने हो कि भन्ने। ल सबैले सेयर सब्सक्राइबर लाइक गरिदिनु होला यो भिडियो हेरेर सबैहरूलाई। नमस्ते आमा, आज चाहिँ कहाँबाट आउनुभयो यहाँ दर्शन गर्नको लागि?
नमस्ते। कलङ्कीबाट।
अनि आज दर्शन के के को गर्नुभयो, कस्तो गर्नुभयो के?
उहाँ भुवनेश्वरी गएर आइयो, अनि त्यसपछि यहाँ आएको।
हजुर। अनि दर्शन गर्नु बिहान कति बजी आउनुभयो?
यहाँ 10:30।
10:30। अनि कति टाइम लाग्यो?
मैले त एकैछिन गरेँ, अरू अरू चाहिँ लाइनमै छन्।
तपाईँ धेरै आउनु भएको छ।
म अहिलेसम्म 4-5 चोटि भयो।
आज दर्शन के को लागि दर्शन गर्नु आउनु भएको?
अब यही सुख शान्ति त्यही त हो नि, आफ्नो आत्मा शुद्धिको लागि।
अनि आज साउनको स्याटरडे शनिबार होइन, आज घर कलङ्कीदेखि आउनुभएको होइन?
कलङ्कीदेखि आएको।
आज राम्रै दर्शन गर्नुभयो
राम्रैसँग गरियो।
भोरमा आएर सबैको सुख शान्तिको लागि होइन?
यस सुख शान्तिको लागि।
अनि तपाईँको लास्टमा नाम भनिदिनु न,
मेरो नाम लीला खड्का।
कतिजनाको ग्रुपमा आउनु भएको छ तपाईँ दर्शन?
हामी 70 जना आएछौँ।
तल त धेरै भिडहरू पनि थियो होइन?
भिड छ आज त, एकदम भिड छ।
ल धेरै धेरै धन्यवाद, दर्शन गर्नुभएछ सुख शान्तिको लागि। आमालाई धेरै धन्यवाद। र फोन पनि आउँदैछ आमाको। ल यतिमै इन्ड गरेँ मैले भिडियो।
ल हुन्छ, धन्यवाद, नमस्कार।
धन्यवाद आमा, नमस्कार।